नेपालको आन्तरिक मामलामा निरन्तर हस्तक्षेप र सूक्ष्म व्यवस्थापनको प्रयास गर्दै आएको भारतले पनि सन्धि पुनरावलोकनका लागि प्रस्ताव ल्याउन भनेपछि नेपाली पक्ष हौसिएको थियो। तर दुई देशका प्रबुद्ध व्यक्ति सम्मिलित समितिको बैठकको आरम्भमै नेपालमाथि भारत पक्षको हेपाहा नियत देखिएकोमा त्यसको विरोध भयो। बैठकको उद्घाटन सत्रमै प्रबुद्ध समूहको भारतीय पक्षका संयोजक भगत सिंह कोश्यारीले नेपालका नागरिक भुटानका जत्तिकै खुसी भएको हेर्न चाहेको बताएका थिए।
जैसे भूटान आज दुनिया का सबसे प्रसन्न देश कहला जाता है, हैप्पी कंट्री कहला जाता है, और बहुत जल्दी ही नेपाल दुनिया का सबसे हैप्पी कंट्री बने, खुशी वाला देश बने, ये मेरी प्रारंभ में शुभकामना है, मेरा पूरा विश्वास है।
कोश्यारीको यो भनाइसँगै प्रबुद्ध समूहको दुई देशीय बैठक विवादित बन्यो। उनको यो भनाई कूटनीतिक मर्यादा भन्दा तल्लो स्तरको भएको टिप्पणी भयो। उनले के आधारमा नेपाललाई भुटानसँग तुलना गरे भन्ने विषय विवादित बन्यो। झट्ट सुन्दा भुटानका नागरिक जत्तिकै नेपाली पनि खुसी भएको देख्ने चाहना खासै जटिल र विवादको विषय जस्तो लाग्दैन। तर नेपाल भारत सम्बन्धलाई प्रगाढ र असमान सन्धि उप छलफल गर्न गठित प्रबुद्ध समूहको बैठकमा यस्तो सस्तो प्रतिक्रिया दिनुले भारतको नेपालमाथिको नियत अझै हेप्ने खालको भएको स्पष्ट पार्छ। किनकि उक्त बैठकमा नेपाललाई भुटानसँग तुलना गर्नुपर्ने कुनै कारण छैन र भुटानमाथिको भारतीय प्रभाव आफैमा विवादित भएका बेला नेपाल भारत सम्बन्धलाई भुटानसँग तुलना गर्नुले कतै भारतले नेपालमा पनि भुटानमै जस्तो पकड जमाउने नियत त राखेको छैन भन्ने शङ्का उत्पन्न भएको छ। त्यस्तै बैठकमा नेपालको पशुपतिनाथ मन्दिरमा दुवै देशको बराबर हक लाग्ने भनेर भारतीय पक्षले भन्नुबाट पनि नेपालको सम्पदामाथि भारतले आँखा गाडेको बुझ्न कठिन छैन।
पशुपतिनाथ पर जितना नीलांबर आचार्य का अधिकार है उतना भगत सिंह का भी है। बद्रीनाथ पर जितना अधिकार भगत सिंह कोश्यारी का है उतना ही नीलांबर आचार्य का भी है। लेकिन अगर भगत सिंह कोश्यारी ये कहे कि सिंह दरबार पर जितना नीलांबर आचार्य का अधिकार है उतना मेरा भी है, तो शायद फिर गड़बड़ शुरू हो जाएगी।
बैठकमा हिन्दी भाषाको प्रयोग ज्यादा हुनु, समूहमा भारतले नेपालका भन्दा कमजोर पृष्ठभूमिका मानिसलाई सदस्य बनाएको विषय पनि बहसमा आयो। नेपालमा संविधान सभाबाट जारी भएको नयाँ संविधानप्रति असहमति राख्दै भारतले गरेको अघोषित नाकाबन्दीका कारण चिसिएको नेपाल भारत सम्बन्ध प्रगाढ बनाउन प्रबुद्ध समूहको बैठक सार्थक हुने र दुई देशबीच भएका थुप्रै असमान सन्धि उप प्रभावकारी छलफल हुने अपेक्षा गरिएको थियो। तर नतिजा अपेक्षाकृत हुन सकेन। प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणका क्रममा बनेको प्रबुद्ध विज्ञ समूहको बैठकले पनि कुनै प्रभावकारी र परिणाममुखी सकारात्मक संकेत नदेखाएको जानकारहरूले बताएका छन्।